सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कममा तपाईलाई हार्दिक स्वागत छ। तपाई स्वस्थ, व्यस्त, मस्त हुनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। यदि हुनुहुन्न, तपाई अस्वस्थ हुनुहुन्छ भने पनि तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको कामना गर्छु। तपाईको मुहारमा कान्ति र मनमा शान्ति छाइरहोस्। यी लक्षण भएका पुरुष हुन्छन् भाग्यमानी, यी लक्षण भएका पुरुष हुन्छन् धनी। आज यो शीर्षकमा म तपाईलाई जानकारी दिन गएको छु कुन कुन लक्षण भएका पुरुषहरू हुन्छन् त धनी र भाग्यमानी। सुख र दुःख त आउँछ जान्छ मान्छेको जीवनमा। त्यसैले भन्छन् नि, कुनै पनि मानिस कहिल्यै पनि सुखी वा दुखी भइराख्दैन। यो आरोह अवरोह हो। यसै प्रसङ्गलाई लिएर महाभारतमा विदुरले, सन्त विदुरले भनेका छन्, यदि कुनै मानिसको जीवनमा यी छ कुरा प्राप्त छन् भने ऊ कहिल्यै पनि दुखी हुँदैन भनेर विदुरले भनेका छन्। यो कुरा महाभारतको उद्योग पर्वतमा उल्लेख गरेको छ। धन, निरोगी शरीर, सुन्दर पत्नी, मिठो बोल्ने बोली, आज्ञाकारी पुत्र र धन प्राप्त गर्ने विद्या, यी छ कुराले मानिसलाई सुख दिन्छ। धन, सुखी जीवनको लागि धन सम्पत्ति हुनु आवश्यक छ। बिना धन न नाम रहन्छ, न मान रहन्छ, न त सम्मान नै रहन्छ। केही पनि छैन, धन छैन त। बुझ्नु, तपाई हामीले महसुस गरेको कुरा हो। धन छैन त केही पनि छैन। राम्री श्रीमती ल्याएर के गर्नु, धन छैन भने भोलिपल्ट तैँले त मलाई पाल्नै सकिनस् भनेर उठेर गइदिन्छन्। परिवारको पालन पोषण गर्नको लागि पनि धन सम्पत्ति चाहिन्छ। धन बिना कुनै रोगको उपचार सम्भव छैन। शिक्षा प्राप्त गर्नको लागि आजको समयमा धन नै चाहिन्छ। वृद्ध अवस्थामा पनि धनको ठूलो सहारा चाहिन्छ। यसर्थ मान, सम्मान, शिक्षा, दीक्षा, परिवारको पालन पोषण र रोग लाग्दा उपचारको लागि पनि धनको अति नै आवश्यक छ। त्यसैले धन पनि महत्त्वपूर्ण कुरा हो। तपाईसँग धन छ भने पनि त्यो सुखको एउटा कारक हो। अर्को नम्बरमा निरोगी शरीर। जीवनमा सदैव सुखी रहनका लागि शरीर स्वस्थ हुन जरुरी छ दर्शकवृन्द। यदि शरीरमा कुनै रोग छैन भने अथवा तपाईको शरीरमा कुनै रोग छ भने तपाई राम्रोसँग कुनै काम पनि गर्न सक्नुहुन्न, हैन? त्यसैले निरोगी शरीर हुन जरुरी छ। धन मात्र भएर भएन, तपाईमा निरोगी शरीर हुनु पर्यो। यस्तो अवस्थामा तपाईका जीवनका हरेक कुराबाट वञ्चित हुनुहुन्छ यदि तपाई रोगी हुनुहुन्छ भने। यदि तपाईमा ससाना ससाना रोगहरू छन् भने तपाई कुनै पनि काम राम्ररी गर्न सक्नुहुन्न। श्रम नगरी खान पाइँदैन। श्रम गर्नका लागि शरीर स्वस्थ हुनु पर्यो। स्वस्थ शरीर नै एक प्रकारको सुखी जीवन हो, ईश्वरको वरदान हो। सुन्दर पत्नी। महाभारतमा महात्मा विदुरले भनेका छन्, सुन्दर श्रीमती हुनु पनि एक प्रकारको सुख हो। कारण घरमा सुन्दर पत्नी हुनाले पुरुषको ध्यान बाहिर भड्किँदैन। घरमा श्रीमतीसँग हुने व्यवहारबाट तनावमुक्त भएपछि बाहिरिया सम्बन्धको अपेक्षा पुरुषले राख्दैन, जुन कारणले परिवारमा सुख हुन्छ। बुझ्नुभयो? यसरी व्याख्या गरेका छन् विदुरले। त्यसैले सुन्दर पत्नी पनि एउटा भाग्यशालीको अथवा एउटा भाग्यमानीको भागमा मात्रै हुन्छ भनेर भनेको हो। अथवा समयमा घरमा आइन्छ, आपसी छलफल र सद्व्यवहारबाट नै घर परिवार सञ्चालन हुन सक्छ। सुन्दर मिठो बोल्ने पत्नी, सुन्दर राम्री श्रीमती, त्यसमा पनि मिठो बोली व्यवहार पाउनु भनेको पनि सुनमा सुगन्ध जस्तै हो। त्यो पनि एउटा सुखको कारण हो, एउटा सुख हो, जसले नम्रतापूर्वक कुरा गरेर परिवारमा हर सदस्यलाई सुखी राख्न सक्छिन्। यदि नमिठो बोल्ने श्रीमती घरमा छिन् भने घरमा दिनहुँ विवादै विवाद सुरु हुन्छ। कर्कशा श्रीमती हुने घरमा न परिवारले सुख पाउँछ, न इष्टमित्र आउँछन्, न त छिमेकी आउँछन्, न त सरसहयोग नै प्राप्त हुन्छन्। बुझ्नुभयो नि?
त्यसैगरी मिठो बोल्ने बोली, यो बोली नै, यही बोलीले मान्छेलाई शत्रु बनाउँछ, यही बोलीले मान्छेलाई आफ्नो बनाउँछ। रगतको नाताभन्दा भावनाको नाता ठुलो कविहरू, लेखकहरू, शायरहरू भन्ने गर्छन्। मिठो बोलीमा पनि त्यति धेरै ठुलो चिज हुन्छ, त्यति ठुलो तागत हुन्छ। त्यसैले पनि मिठो बोल्ने बोलीले पनि मान्छेको जीवनमा भाग्यशाली कहलाउँछ। आज्ञाकारी पुत्र। बच्चामा 100 बार प्रश्न गर्दाखेरि, एउटै कुरा 100 बार सोद्धाखेरि पनि बाबुले नरिसाइकन जवाफ फर्काउँछ। बाबा त्यो के हो? त्यो चक्लेट हो बाबु। त्यो के हो? चक्लेट हो बाबु। के हो त्यो? चक्लेट हो बाबु। 100 बार बच्चाले एउटै प्रश्न दोहोऱ्याउँछ, बाबुले चक्लेट हो दोहोऱ्याइरहन्छन्। बुढेसकालमा छोरा त्यो के हो? किन चाहियो तपाईँलाई? यस्तो जवाफ त्यही छोराले फर्काउँदा बाबुको मन कति रुन्छ होला, कति दुख्छ होला। हाम्रो समाज यस्तै छ आज। ताते ताते गरेर हिँड्न सिकाउने, आफ्नो हातको औँला दिएर हिँड्न सिकाउने बाबुलाई बुढेसकालमा सहारा दिन सक्दैन छोरो। त्यसैले असल सन्तानको भूमिका कति ठुलो र महत्त्वपूर्ण हुन्छ, आज्ञाकारी पुत्रको भूमिका कति महत्त्वपूर्ण र ठुलो हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ यहीँबाट। सुखका लागि आज्ञाकारी पुत्रको भूमिका पनि निकै ठुलो र महत्त्वपूर्ण हुन्छ। विद्या, हामीसँग ज्ञान छैन भने ज्ञान नभएको मानिस सिङ पुच्छर नभएको पशु जस्तै हुन्छ। पशु त्यसमा पनि अगाडि सिङ छैन, पछाडि पुच्छर छैन, लिँडे कति नराम्रो देखिन्छ, कति अशोभनीय देखिन्छ। मानिस जतिसुकै धनी होस्, ऊभित्र ज्ञान छैन, ऊभित्र विवेक छैन, उसँग विद्वता र ज्ञानको कमी छ भने ऊ त्यस्तै सिङ र पुच्छर नभएको पशु तुल्य हुन्छ। त्यसैले पनि भाग्यशाली बन्न यी चिजहरू चाहिन्छ। जुन पुरुषमा यी चिजहरू छन् त्यो सबैभन्दा श्रेष्ठकर हो, सबैभन्दा ठुलो र भाग्यशाली हो। सुखका लागि आज्ञाकारी पुत्रको भूमिका पनि निकै ठुलो र महत्त्वपूर्ण हुन्छ। विद्या, हामीसँग ज्ञान छैन भने ज्ञान नभएको मानिस सिङ पुच्छर नभएको पशु जस्तै हुन्छ। पशु त्यसमा पनि अगाडि सिङ छैन, पछाडि पुच्छर छैन, लिँडे कति नराम्रो देखिन्छ, कति अशोभनीय देखिन्छ। मानिस जतिसुकै धनी होस्, ऊभित्र ज्ञान छैन, ऊभित्र विवेक छैन, उसँग विद्वता र ज्ञानको कमी छ भने ऊ त्यस्तै सिङ र पुच्छर नभएको पशु तुल्य हुन्छ। त्यसैले पनि भाग्यशाली बन्न यी चिजहरू चाहिन्छ। जुन पुरुषमा यी चिजहरू छन् त्यो सबैभन्दा श्रेष्ठकर हो, सबैभन्दा ठुलो र भाग्यशाली हो। शास्त्रमा यी कुराहरू व्याख्या गरेको छ, जुन कुरा मैले तपाईँलाई व्यक्त गरेँ। हरेक पुस्ताले यी कुरालाई बुझ्न जरुरी छ, अनुसरण गर्न जरुरी छ। हामी गाउँमा जन्मियौँ, ढिकी जाँतो पानी पँधेरो घाँस दाउरा गर्ने आमाको काखमा हुर्क्यौँ। बाबाले घाँस काटेर भैँसीको दुध दोहेर दुध बेचेर पाले, पढाए, हुर्काए। छोरो सहर आयो, छोरी सहर आए। सहरमा आएर पढ्यो। ऊ पढाइको सिलसिलामा, जागिरको सिलसिलामा विदेश हानियो। विदेशमा पुगेपछि उसले गाउँले जीवनलाई छिछि र दूर दूर गर्न थाल्छ, भलै ऊ 6 महिना मात्रै विदेशमा बसेको हुन्छ। हामीले हाम्रो धरातललाई यसरी बिर्सँदै गइरहेका छौँ। हामीले हाम्रो धरातललाई बिर्सनु भनेको आफ्नो पनलाई बिर्सनु हो। त्यसैले यो चिज हरेक युवा पुस्ताबाट नहोस्। आफ्नो भनेको आफ्नो धरातल हो, आफ्नो भनेको आफ्नो आँगन हो, आफ्नो कला हो, आफ्नो संस्कृति हो, आफ्नो रीतिथिति हो। सभ्यताका नाउँमा अरूबाट अनुसरण गरिएको चिज त क्षणभङ्गुर मात्रै हो। हामी रेस्टुरेन्टमा गएर खाएको मिठो स्वाद भनेको एकछिनका लागि हो, हप्तामा एक दिनका लागि होला, दुई दिनका लागि हो, तर आफ्नो भान्सा त आफ्नै हो नि। जहाँ बिहान दिउँसो साँझ त खानु नै छ, हो भान्सालाई नत्यागौँ। रेस्टुरेन्टमा पाकेको एकछिनको लागि खाएको मिठो चिल्लोको भरमा भान्सालाई गाली गर्ने अधिकार तपाईँलाई छैन। यति भन्छु, अर्को भिडियोमा भेट्न आउँछु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।